तपाईँको घर झगडा जतिको हुन्छ
भइहाल्छ नि, मर्ने र मार्नेसम्मको सम्बन्धै चाहिँ अब आजदेखि त छैनस् म छैन त्यस्तो।
भएको छैन?
आज मेरो जन्मदिन पर्यो।
जताततै थोकेर फोहोर बनाएछन् बेसरी, बनाएछन् बेसरी।
हामी सधैँ एउटै जीवन एउटै एकै नाश हुँदैन नि, यो हामी झेल्न आइरहेछौँ नि त।
हुँदैन।
त्यो लाखौँमा एकजना मान्छे होला जो चाहिँ।
अफिसबाट फर्किए म गेटै पनि खोल्दैनन्, यत्रो विधि चिच्याउँदा नि बोल्दै बोल्दैनन्।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
ओके, ल अब झगडा गर्ने टिमलाई आर्टिस्ट घरमा धेरै धेरै स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, हजुर
धन्यवाद।
Thank you,
नमस्कार,
नेपाली अहिले यतिखेर तिज लागेको छ। आज हामी तिज विशेष कुराकानी गर्छौँ। हुन त कलाकारलाई अगाडि लाग्छ, अडियन्सलाई अलिक कमै लागेको छ, तिज आउन अलिक बाँकी छ, तर कलाकारलाई धेरै लागिसक्यो। हामीसँग एकदमै अग्रज कलाकार सुरवीर पण्डित हुनुहुन्छ, बुवालाई स्वागत छ।
नमस्कार नमस्कार।
र नेपाली गीत सङ्गीतमा एकदमै लामो समयदेखि लाग्नु भएको छ, यज्ञ सापकोटा हुनुहुन्छ हामीसँग।
thank you.
त्यसै गरी हामीसँग सुनिता सुनारजी हुनुहुन्छ, गायक गायिका भन्नु पऱ्यो,
नमस्कार।
एकदम हजुर,
मोडल पनि भन्नु पऱ्यो अब भिडियोको त। घर झगडा 7 तपाईँहरूको रिलिज भएको छ। यो चाहिँ गीतको नाम हो, दर्शकलाई जानकारी गराउँ। युट्युबमा घर झगडा 7 तिज सङ्ग भनेर हान्यो भने चाहिँ सहजै भेटिन्छ। आज त्यो विशेष कुराकानी गर्छौँ। अब घर झगडा भन्ने बित्तिकै मौलिक गीत हो कि अथवा झगडा सासु बुहारीको झगडा हो कि कसको होला भन्ने हुन्छ गीतहरूमा चाहिँ कि। बुवाबाट सुरुवात गर्नु पर्यो, अग्रजबाटै।
ए हजुर प्लिज।
हजुर झगडा गर्ने नहेरेका दर्शकलाई भनिदिनु त, हजुर कतिको झगडा गर्नेमा हुनुहुन्छ कि मिलाउनेमा हुनुहुन्छ?
अब यो चाहिँ हेरेरै पत्ता लगाउनु होला भन्ने चाहिँ म दर्शकवृन्दमा अनुरोध गर्न चाहन्छु। यो कसरी झगडा उत्पत्ति भयो, कसरी निराकरण हुन्छ, के को विषयमा झगडा हुन्छ, दर्शकवृन्दहरूले चाहिँ हजुर मार्फत चाहिँ यो घर झगडा अब अगाडिको भागहरूलाई पनि हेरिदिएर हामीलाई हौसला बढाउनु भएको छ होइन। यो भागलाई पनि त्यत्तिकै माया गरेर हेरिदिनु होला। अब झगडाको विषयमै होइन हजुर, झगडा कसरी हुन्छ, यसको निराकरण कसरी हुन्छ, यस्तै यस्तै नै।
अब बुवा अरू सिरियल, मेरो व्यवसायको सिरियलमा चाहिँ झगडा कहिलेकाहीँ गर्न पनि माहिर हो, होइन, लड्न पनि तयार हो। त्यस कारणले बुवा चाहिँ झगडा गर्नुभएको छ कि भन्ने लाग्न सक्ला, तर कहिलेकाहीँ यस्तो मजाले मिलाउनुहुन्छ फेरि। त्यसका लागि अब हामी यज्ञ सापकोटा युट्युब च्यानलै हो, त्यहाँ गएर घर झगडा 7 हेर्नुपर्ने हुन्छ होइन।
हो एकदम
ल बुवाको थोरै अनुभव पहिला सकाइहालौँ।
हजुर
हजुर त 7वटा भाग आइसकेछ, त्यसमा एक दुई भागमा छुट्नु भएको छ, नत्र रेगुलर तपाईँ चाहिँ त्यसमा बुवाको रूपमा देखिनु भएको छ।
हजुर हजुर
तपाईँ त हरेक धेरै गीतमा पनि खेल्नुहुन्छ होइन। यो गीत चाहिँ कस्तो हो बुवा? ठ्याक्कै मैले अहिले मौलिक भनेको थिएँ, मौलिक गीत भन्न मिल्छ?
हजुर मिल्छ। यो चाहिँ कस्तो भने अब यो झगडा नहुने, अब कसैले ढाँट्ला कहाँ मेरोमा झगडा हुन्छ भनेर, जहाँ पनि झगडा हुन्छ, केही न केही न्युमा झगडा हुन्छ। अब यो झगडा भइरहेको मान्छेले चाहिँ मेरो घरमा मात्रै झगडा छ भन्ने मान्छेले चाहिँ यसलाई हेरेपछि ए यस्तो झगडा त यहाँ पनि हुँदो रहेछ भनेर एउटा आत्मसन्तोष लिने ऊ हो क्या हजुर। एउटा के अलि लामो होला फेरि, एउटा मान्छे भगवान् बुद्ध कहाँ मेरो छोरो कि श्रीमान मऱ्यो भनेर गएछ, ल तिमी चाहिँ गएर मान्छे नमरेको घरको चामल लिएर आऊ तिम्रो छोरो बाँच्छ भनेपछि गएपछि जहाँ पनि मान्छे नमऱ्यो त्यो घर मेरोमा पनि फलानु मरेको छ चामल नै ल्याउन सकिनेछ नि। त्यस्तै यो गीत पनि त्यस्तै हो। झगडा भइरहेर दिक्क भएको मान्छेको लागि यो हेरेपछि ए सबै ठाउँमा यस्तै झगडा हुँदो रहेछ, जिन्दगी नै यस्तै रहेछ भनेर फ्रेस हुने खालको गीत हो भन्छु म मेरो दृष्टिकोणमा। अब उहाँको दृष्टिकोणमा अर्कै होला होइन हजुर।
ओके, अब एकैछिन तपाईँ आफैमा अभिनय पनि गर्नुहुन्छ, गीत बनाउनुहुन्छ, गाउनुहुन्छ होइन। तपाईँका गीत थुप्रै छन्। अब यो गीत 7 तपाईँ तिज नछोड्ने नै हुनुहुन्छ होइन। अब 7 हुँदै हुँदै 70 700 पुग्ने होला अब भ्याएसम्म होइन।
हो। कति पुग्छ होला?
कस्तो छ यो गीत तपाईँ भनिदिनु, तपाईँ आफै सर्जक, अझ बढी तपाईँलाई थाहा छ पहिलेदेखि।
यस्तो छ, हामीले घर झगडा टाइटलमा चाहिँ एउटा घरको कथालाई, जस्तै आमाले बुहारीलाई गर्ने, सासूले बुहारीलाई गर्ने भेदभाव, छोरीलाई गर्ने माया, माइत जान नपाएका कुराहरू, दाजुभाइको अंशबण्ड, यस्ता यस्ता कथाहरू बोक्दै लिएर आइरहेका छौँ। भाग एकदेखि मौलिकता नै हो, गाउँघरमा हुने हाम्रो समाजमा हुने कथालाई चाहिँ गीतमा ढाल्ने प्रयास गरेको हो। सबै भागहरू मौलिक नै छन्, त्यस्तो नराम्रो केही छैन, उच्छृङ्खल हामीले त्यस्तो गरेका छैनौँ।
तपाईँ चाहिँ सुरवीर बुवाको छोरा हुनुहुन्छ?
छोराको रोलमा खेलेको छु। म तिनवटा भागमा मात्र अभिनय गरेँ, त्यसभन्दा अगाडि मैले गरेको थिइनँ।
ए,
यो 5 र 6 7मा म आफै अभिनय गरेँ।
अभिनय पनि गरौँ भन्ने इच्छा जागेर आयो कि?
आफै अब यसो देखियौँ न त भन्ने खालको, नाच्ने खालको थिएन, नाच्न नजाने पनि अभिनय चाहिँ गरौँ भन्ने हिसाबले गरेँ। यो गीतमा पनि त्यही अंशबण्डको कुराहरू नै हो। अंशबण्डमा चाहिँ मिलेपछि यसमा चाहिँ बुवा आमा र दुईवटा छोरा बुहारीको कथा छ। कान्छो छोराले चाहिँ बुवा आमालाई आश्रममा लगेर पाल्न सक्दिनँ भनेर आश्रममा लगेपछि फेरि जेठो छोरा बुहारीले आश्रममा चाहिँ राख्नुहुन्न, बुवा आमा चाहिँ भगवान् हुन्, घरमा ल्याएर पाल्नुपर्छ भन्ने खालको कथा नै हो अहिलेको वास्तविक कथा समाजको।
ए ओके। अब सुनिताजी, हजुर चाहिँ गायिका, एउटा गीतको गायिका त भइहाल्नुभयो, अभिनय पनि गर्नुभएको छ?
हजुर, अभिनय मैले गरेको छैन, म छुटेको।
ए गर्नुभएको छैन, तपाईँ चाहिँ छुट्नु भएछ। ओके, ल तपाईँले गीत त गाउनुभयो, कस्तो गीत हो यो तपाईँको नजरमा? तपाईँ त फेरि अब यस्ता अफिसियल गीत निकाल्नमा नयाँ हुनुहुन्छ, नवगायिका हुनुहुन्छ, लाइभ दोहोरीहरू केही गाउनु भएको छ होइन?
हजुर हजुर।
यो अवसर कसरी जुर्यो, यो सँगसँगै अनुभव कस्तो रह्यो?
अनुभव अवसर जुराउने त विशेष गरी एके दाइलाई धेरै धेरै धन्यवाद। कस्तो भएको थियो भन्दाखेरि म जोडिने मौका चाहिँ कसरी पाएँ भन्दाखेरि ट्याक्कै ओजनमा हाम्रो मन्जु दिदीको रेकर्डिङ थियो, त्यही दिनमा सुटिङ पनि थियो उहाँको तिजको, अहिले भर्खरै रिलिज भएको छ मितिनी, उहाँको आफ्नै युट्युब च्यानलबाट आएको छ मन्जु विकाको। त्यसको सुटिङमा चाहिँ सपोर्टको लागि बोलाउनु भएको थियो दिदीले। अनि मेरो रेकर्ड छ बहिनी, जाऊँ न ओजनमा, धेरै समयपछि भेट भएको, एकछिन बसौँ भनेर म त्यहाँ जानुभएको थियो। ट्याक्कै दाइलाई भेटेँ मैले। अब हामी संस्थागत हिसाबले पनि एउटै संस्थामा आबद्ध भएको कारणले धेरै काम, संस्थागत कामहरू त धेरै गरेको छु मैले दाइसँग। अनि ट्याक्क त्यहाँ गएँ। अनि त्यसपछि उहाँलाई मैले अब बसाइ पनि लगभग एउटै ठाउँ, एउटै एरिया, अनि दाइ जाने होइन भने मैले जाने तर यहाँ काम छ भन्नुभयो। अनि त्यसपछि म निस्केँ, उहाँ घर झगडा साथको तयारीमा हुनुहुँदो रहेछ, मलाई चाहिँ थाहा थिएन। अनि भोलिपल्ट फोन गर्नुभयो, बिहानै हो, बिस्तारामै थिएँ म। अनि एकै बिहानै दाइले किन फोन गर्नुभयो मलाई भन्ने झसङ्ग भएँ म। अनि फोन गर्नुभयो, सुनिताजी यस्तो यस्तो छ, के छ तपाईँको, जोड्न पऱ्यो भन्नुभयो। अनि म अनि सोधेँ मैले, दाइ म त नयाँ हो, फेरि मेरो स्वरले पनि साथ नदेला, फेरि मलाई नयाँलाई राख्दाखेरि तपाईँहरूको यत्रो घर झगडा 1 देखि 6 सम्म आउँदाखेरि त धेरै राम्रो के भन्छ अरे प्रतिक्रिया प्राप्त चलेको पनि, त्यसमा फेरि चलेको कलाकार पनि हुनुहुन्छ हाम्रो सुरवीर पण्डित बा हुनुहुन्छ होइन, उहाँ त एकदमै उहाँको मेरी बासैदेखिको त म ठुलै फ्यान हो, उहाँको अभिनयको एकदमै ठुलो फ्यान हो। म पहिला पहिला बच्चा छँदाखेरि मेरी बासै सायद नछुटाइकन हेर्थेँ होला, धुर्मु सुन्तली उहाँहरूको एकदमै हेर्थेँ। अनि उहाँहरूलाई राख्ने हो के छ तपाईँको भन्नुभयो। अनि मैले एकचोटि सोध्नुपर्छ भने हुन्छ नि त, सोध्नु नि त भन्नुभयो। अनि मैले सोधेपछि मेरो हस्बेन्डलाई सोधेँ, यस्तो यस्तो कुरा आएछ के भन्नु। अनि उहाँले चाहिँ के कसो हो, को को हुनुहुन्छ भनेपछि पशुपति शर्मा, सम्झना भण्डारी हुनुहुन्छ अहिलेले चाहिँ, अनि गायकमा चाहिँ अर्जुन सापकोटा, कान्छो छोराको अर्जुन सापकोटा हुनुहुन्छ, उहाँसँग जोडिने भन्नुभएको छ भने। अनि त्यसपछि उहाँले हुन्छ भनेपछि अनि त्यो हिसाबले चाहिँ जोडिएँ म।
ओके, अब बुवा घर झगडाकै कुराकानी गर्नु पऱ्यो। आज सबैको अनुभव साटौँ त होइन, यो बोल्यो भने त कोही पनि हुँदैन झगडा गरेको नभएको भन्नुहुन्छ होइन। तपाईँको घर झगडा कतिको हुन्छ बुवा?
भइहाल्छ नि। अब हजुरको आशीर्वादले त्यस्तो मर्ने र मार्नेसम्मको सम्बन्धै चाहिँ अब आजदेखि त छैनस् म छैन त्यस्तो भइहाल्छ।
भएको छैन।
हामी नै यहाँ चाहिँ 2-4 घन्टा बसौँ, हामी बिच नै अब चित्त बुझ्दैन होइन, झगडा नभएको त ठाउँै हुँदैन।
झगडा।
उहिले अब फेरि बुद्धकै कुरो गरौँ, अब बुद्धको घरमा पनि झगडा भएरै निस्केको अरे हजुर।
ए
ज्ञान प्राप्त गर्ने ठाउँमा ल आदि उदि ज्ञान प्राप्त गरेर बुद्धलाई त्यहाँ टोलको मान्छेले हजुरलाई अब सबैलाई थाहा छ होइन, बुद्धलाई गाली दिएर हेर्नु त्यहाँ पनि झगडा भएर यो भँडुवा घर छोडेर आयो, यो मानसिक सन्तुलन बिग्रेको मान्छे बुद्ध त्यहाँ ज्ञान त्यो युगमा त झगडा हुन्थ्यो भने अहिले त हाम्रो यो कलियुगमा छौँ, झगडा नहुने त कुरै छैन नि होइन हजुर।
हजुर,
विषय के भन्ने त्यही हुँदो रहेछ।
यो अब
अब तपाईँको त विषय के हुन्छ बुवा भन्न मिल्ने यही छ, घर झगडा, घरको विषय।
त्यही हो। अब खानेको अब त्यहाँ घरमा झगडा हुनलाई केही चाहिँदै चाहिँदैन हजुर। धेरै खाए पनि झगडा, खाँदै नखाए पनि झगडा हजुर।
पनि झगडा,
तपाईँले खाना नखाइदिए पनि घर झगडा।
झगडालाई केही नियमै चाहिँदैन। दारी काटे पनि झगडा, दारी पाले पनि
झगडा पनि
झगडा
झगडा।
झगडा।
बिहान चाँडै उठे पनि कति मान्छेलाई डिस्टर्ब गर्ने गरी उठिया होइन, ढिला उठे पनि कहाँ घाम आइसक्यो किन झगडा गर्ने मान्छेलाई केही नियमै चाहिँदैन होइन हजुर।
झगडा। बुवा त बिहानै उठ्नुहुन्छ क्यारे?
अब काम हुँदाखेरि त बिहानै नै उठ्नु पर्यो
घरकै काम गरेर एक्सर्साइज गर्नुहुन्छ, अरू त जिम जान्छन्, उता दौडिन्छन् भनेको अरू काम हुँदैन, तपाईँको त घरमै काम गर्नुहुन्छ होइन?
हजुर। हजुर घरमै अब उकाली ओह्राली खेत खलियो यताउति गर्दा
अहिले पनि त्यो पनि मिलाएर गर्नुभएको छ?
हजुर। पुर्ख्यौली पेसा नै खेतीपाती, अब त्यो गर्दा गर्दै एक्सर्साइज भइहाल्छ।
त्यो भएर अहिले पनि यो उमेरमा हट्टाकट्टा हुनुहुन्छ होइन? काम गर्ने कुरामा कतिको झगडा हुन्छ बुवा घरमा?
काम गर्ने बेलामा पनि
कति काम नगरे त भन्नुहुन्न नि आमाले?
अब काममा पनि अब म त्यति पर्फेक्ट केहीमा पनि छैन हजुरको। काम गर्दाखेरि पनि अब काम यस्तो गरेको भनेर झगडा भइहाल्छ हजुर होइन। अब त्यसमा मैले अघि भने नि अब हात हालहालसम्मको हुँदैन, अब तैँले यसो भनिस् अब सम्बन्ध कट भन्ने खालको हुँदैन, त्यस्तो त भइहाल्छ हजुर।
ओके।
दिनहरू नै त्यसरी नै सबैको त्यसरी बित्छ होइन
हो, सानो सानो भनाभनालाई नै हामीले अब झगडाको रूपमा मान्दा नि मिल्यो, तर कसैको पनि घर झगडा सकेसम्म नभएको राम्रो, सल्लाह भएको राम्रो बरु होइन।
हजुर। हजुर हजुर
अब एकैछिन तपाईँको घरमा कति झगडा हुन्छ त?
त्यस्तो झगडा चाहिँ भनेर त भएको छैन, कहिलेकाहीँ अब सानोतिनो विषयमा द्वन्द्व चाहिँ हुन्छ। अब पहिला म घरमा गाउँमा हुँदाखेरि बुवा आमाले चाहिँ स्कुलबाट किन ढिलो आइस् भन्ने, अब स्कुलबाट भलिबल खेल्न जाने म चाहिँ कहिलेकाहीँ कार्यक्रममा जाने गीत गाउन त्यतातिर जाँदा किन ढिलो आइस् कहाँ गइस् भन्ने, अब यता गएँ भन्ने, कहिलेकाहीँ गीत गाउन शनिबार चाहिँ काम छोडेर हिँड्ने कार्यक्रमहरूमा रेडियोतिर गइन्थ्यो, कहिले कता कार्यक्रम हुन्थ्यो तिजको बेलामा त झनै गइन्थ्यो, त्यतातिर अब कलाकार हुन नदिन खोज्ने पहिला पहिला चाहिँ त्यही विषयमा चाहिँ अलिअलि गाली गर्ने हुन्थ्यो, झगडा न त त्यस्तो खासै याद छैन।
सुरुको उहाँसँग त अब लामै भयो नि त काम गरेको, जस्तो यही घर झगडाकै सिरिजमा पनि लामै भयो। उहाँको काम कस्तो लाग्छ हजुरलाई? तपाईँ त यति धेरै मान्छेसँग काम गर्नुहुन्छ कि कहिलेकाहीँ काममा झगडा गर्नु त मन लाग्दैन उहाँसँग?
हजुर राम्रो छ नि हजुर। मन लाग्दैन, मन लाग्दैन। हरेक वर्ष एकचोटि भेट हुन्छ।
ए अँ
अब एकदमै रमाइला, जस्तो अब रमा दिदी होइन, रमा दिदी कति नेचुरल एक्टिङ गर्नुहुन्छ उहाँ।
अँ
अब उहाँसित कसरी झगडा गर्ने, उहाँसित त सिक्ने हो हामीले एक्टिङ कति नेचुरल गर्नुहुन्छ होइन। त्यस्तै सबै मिल्ने, जसलाई हेरे पनि त्यसबाट चाहिँ केही सिक्न पाए हुन्थ्यो भने जस्तो साथीहरू जमघट गर्नुहुन्छ। यसपालि पनि अब एकजना हटकेक बहिनी कार्की, आयुष्मा कार्कीजी हुनुहुन्छ होइन, ऊ मेरी बासैको नायिका अर्को हाम्रो सरस्वती
हो, आयुष्मा कार्की
सरस्वती फुइयाल,
हुनुहुन्छ।
फुयाल
अब निर्देशक त्यस्तै फेरि मदन खड्काजी हुनुहुन्छ होइन।
मदन खड्का,
अब यो अर्को बिरामी, उहाँको पनि स्वास्थ्य लाभ कामना गरौँ हाम्रो
अर्जुन सापकोटा, अर्जुन सापकोटा।
ए अर्जुन सापकोटा भाइ।
अर्जुन सापकोटा, उहाँ पनि अब हटकेक नै होइन। यस्ता एक से एक मान्छेहरूसित हुँदाखेरि त वर्षमा एकचोटि भेट हुँदाखेरि त झगडै हुँदैन नि। अब 7-8 दिन महिनौ भेट हुँदा झगडा पनि हुन्थ्यो होला, एक दिन भेट्दाखेरि वर्षमा एकचोटि त्यस्तो मान्छेहरूसित भेटाइदियो।
हुन्थ्यो होला। उहाँ चाहिँ कतिको मेहनती मान्छे रहेछ,
मेहनती मेहनती, धेरै मेहनती हजुर।
काममा मेहनती हो। ओके।
नामै हेर्नुहोस् न कस्तो एकदमै नेपाली जनमानसमा चाहिँ यज्ञ होइन हजुर, यज्ञ यज्ञ आदि भन्छ नि, नामै यज्ञ सापकोटाजी हो, नामै उहाँको एकदमै धार्मिक नाम क्या त हजुरको हजुर होइन हजुर।
काफी छ।
अब घर झगडामा बुवाले भने जस्तै अब म त गाउँको मान्छे, कुटो कोदालो यताउति गर्छु यताउति भन्नुहुन्थ्यो, यो चाहिँ सहरको झगडा हो नि होइन
होइन, गाउँकै हो,
होइन, हरेक भागमा फरक फरक कथावस्तु छ, कुनै सहरको पनि छ
कि कस्तो हो अहिलेको यो चाहिँ? ए ओके, तपाईँले 6मा चाहिँ सहरको बनाउनु भएको थियो, 7मा चाहिँ गाउँको
हो,
गाउँको छ।
सातमा चाहिँ गाउँकै छ, त्यही कन्टिन्यू छबाटै कन्टिन्यू छ लगभग सातमा चाहिँ
होला। अब यहाँ गाई गाईका राखिसकेपछि अझ गीत त गाउनु पनि पर्छ होला, एक एक टुक्का भए पनि कस्तो रहेछ यो झगडा भन्ने लाग्ला, सकिन्छ अहिले गाउन?
हुन्छ। एउटा गाउँछु एउटा शब्द।
ल एक एक टुक्का सुनाउनु त।
आज मेरो जन्मदिन पर्यो, ए बा आमालाई भेट्न जाम, बा आमालाई भेट्न जाम, ए बा आमालाई भेट्न जाम, बा आमालाई भेट्न जाम। पोहोर सालमा जे भए पनि ए अहिले रिस राग मेट्न जाम, अहिले रिस राग मेट्न जाम, ए अहिले रिस राग मेट्न जाम, अहिले रिस राग मेट्न जाम। यो घर झगडा मध्येमा सबैभन्दा मन पराइएको चाहिँ भाग 5 अझै बढी मन पराइएको थियो, त्यो सुनाउँछु थोरै। अफिसबाट फर्किए म गेटै पनि खोल्दैनन्, यत्रो विधि चिच्याउँदा नि बोल्दै बोल्दैनन्, यत्रो विधि चिच्याउँदा नि बोल्दै बोल्दैनन्। भान्सातिर ग्यास खुल्लै छ, दुध उम्लेर गएछ, आज पनि हाम्रो घरमा झगडा भएछ, आज पनि हाम्रो घरमा झगडा भएछ, आज पनि हाम्रो घरमा झगडा भएछ।
अर्को तपाईँको एकदमै चलेको गीत छ नि जुन अलि अलि बढी तपाईँलाई चिनाएको, चर्को लाग्यो घाम, त्यो पनि एक टुक्का सुनौ।
धेरै मन पराइदिनु भएको गीत हो, एउटा शब्द सुनाइहालेँ है त।
सँगै बजार गएर किनौँला, कालो चस्मा लाएर हिँडौँला, चर्को लाग्यो घाम, गर्मी धेरै बढेछ, चर्को लाग्यो घाम, जामका आधी खोलामा मायालु पौडी खेल्न जाम, गर्मी धेरै बढेछ, चर्को लाग्यो घाम, जामका आधी खोलामा मायालु पौडी खेल्न जाम, ए जामका आधी खोलामा मायालु स्विमिङ गर्न जाम। Thank you.
सही सही
यस्तै यस्तै छ,
हजुरको पालो।
मेरो पालो, मैले त कान्छी बुहारीकै त गाउने होला होइन?
हुन्छ हुन्छ, आफ्नै गाइदिनु,
स्वरले चाहिँ साथ दिने कि नदिने है। त्यो
जति सक्नुहुन्छ केही छैन।
गाउनुहोस्।
पहिला नै गाह्रो भएको थियो मलाई त्यो रेकर्डिङ टाइममा नै, फेरि सुर पनि यति माथि हाईबाट गर्नुभएको छ कि त्यो कुरै नगर्नु के, पसिनै आउँछ गाउनलाई।
ठिक छ, गाउनु होला,
जताततै थोकेर फोहोर बनाएछन् बेसरी, बनाएछन् बेसरी, बनाएछन् बेसरी, बनाएछन् बेसरी, वृद्धाश्रम लगेर राखौँ, सकिँदैन यसरी, सकिँदैन यसरी, सकिँदैन यसरी, सकिँदैन यसरी।
ओके, निकै मिठो गीत। यो एउटा सानो ट्रेलर हो होइन, अब
हजुर।
एकदमै
युट्युबमा गएर एकचोटि हेर्नु दर्शकलाई भनौँ। सुरु यो कथा अनुसार नै जस्तो अब एउटा वृद्ध भएको बुवालाई, बुवा आमालाई आश्रममा लगेर राख्छन् छोराछोरी आफैले, कोही विदेशमा छन् भने पनि यहाँ एक्लै हुनुहुन्छ भनेर आश्रममा राखिदिने, त्यो देख्दा तपाईँलाई कस्तो लाग्छ? तपाईँको पनि अहिले त बाबा मम्मी कि सँगै हुनुहुन्छ क्यारे होइन, सँगै हुनुहुन्छ, तपाईँको छोराछोरी पनि सँगै हुनुहुन्छ जहाँसम्म लाग्छ होइन, भनेको तिन पुस्ता नै सँगै हुनुहुन्छ।
हजुर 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 हजुर।
अर्कोको देख्दाखेरि कस्तो लाग्छ हजुरलाई?
अब यो एउटा समय हो हजुरको। अब कोही कोही बामा चाहिँ अब त्यो एउटा उमेर ढल्किसकेपछि एउटा रोगै हुने रहेछ कि बुढो मान्छेहरूलाई चित्त नबुझ्ने। अब त्यो चाहिँ हामीहरूले अब अग्रज जन्म दिने बुवा आमा भगवान् हुन्, अब उनीहरूले त्यसो भने भनेर हामीले चाहिँ त्यसो गर्नु हुँदैन भन्ने एउटा पक्ष हुन्छन्। अब अर्को पक्ष चाहिँ अब आफू त सहिएला, लभ गरेर ल्याएको होला श्रीमती, अब उसलाई नसहेपछि उसको लागि पनि वृद्धाश्रम राखिदिने हुँदो रहेछन् कोही। अब कोही चाहिँ अब यहाँ घरमा कुरो मिलेन, वृद्धाश्रममा बाघै लेभलको मान्छेहरू हुन्छन्, त्यहाँ हेर्ने एउटा मान्छे पनि हुन्छ भनेर वृद्धाश्रममा राख्ने मान्छे हुन्छन् होइन। अब यो यसलाई हामीले सहज रूपमै लिनुपर्छ, किनभने अब जस्तो यसमा पनि एउटा छोराले मलाई वृद्धाश्रम लान्छ, फेरि अर्को छोरोले त ल्याउँछ नि, जीवन नै यही हो। अब बोल्दाखेरि तितो लाग्ला के भनेको यो बुढो मान्छेलाई वृद्धाश्रममा राख्ने कुरो, यो सबै झेल्नै पर्छ हजुर। हामीले सधैँ एउटै जीवन एउटै एकै नाश हुँदैन नि, यो हामी झेल्न आइरहेछौँ नि त।
हुँदैन
त्यो लाखौँमा एकजना मान्छे होला जो चाहिँ जन्मेदेखि हाँसेरै चाहिँ हेरी एक थोपा आँसु नबगाए पनि प्राण जाने मान्छेहरू होलान्, तर लाखौँमा एक, लाखमा एक दुईजना होलान्। तर आम मान्छेहरू दुःख सुख, जसरी अहिले बर्सातको मौसम छ, भोलि जाडो कठ्याङ्ग्री नै आउँछ होइन हजुर, फेरि पछि गर्मी आउँछ, यो जीवन प्रक्रिया पनि यस्तै
होला।
त्यस आश्रममा गयो भने राम्रोसँग बसौँ अथवा त्यसलाई धेरै नराम्रो हो भनेर भन्नुहुँदैन हजुरले?
हो हजुर। हजुर नराम्रो होइन, जीवन जिउने प्रक्रिया हो हजुर। काल पर्खिने बाटो एउटा हो कि जसको पनि जीवनमा हजुरको त्यो लाखौँ करोडौँ कमाउने मान्छेको जीवनमा पनि उतार चढाव भइहाल्छ होइन। अब यहाँ भनाइ छ कि अब लाखौँ करोडौँभन्दा थोरै अब यो चाहिँ मजदुरी गर्ने पसिना बगाउने मान्छे थोरैमा पनि धेरै खुसी हुनसक्छ होइन, उसलाई यस्तो तनाव हुँदैन भन्छन् नि। अब तनाव सबैलाई हुन्छ, जीवनको एउटा बाटो नै हो, यसलाई हामीले सहज रूपमा लिनुपर्छ जस्तो लाग्छ।
बुवाको घरमा चाहिँ अहिले ठ्याक्कै सदस्य कतिजना हुनुहुन्छ जम्मै गऱ्यो भने?
यो अहिले अब भाइ बुहारी अलग्गै हुनुहुन्छ। अब मेरो परिवारमा चाहिँ म, मेरो श्रीमती, बच्चाहरू छौँ।
अलग्गै। अनि बुवाहरू चाहिँ?
बुवा त 2 वर्ष भयो अहिले परलोकमा।
ए हो, आमा चाहिँ आमा हुनुहुन्छ कि?
आमा हुनुहुन्छ, भाइकोमा हुनुहुन्छ। अब आमा त्यही हो, अब आमा अलि चिन्तित हुनुहुन्छ।
अब मैले यो हाफ प्यान्ट लगाएँ भने ओहो हाफ प्यान्ट किन लगाएको बाबु, यो चिसो छिर्छ ऊ छिर्छ यस्तो लाग्नु।
ए
अब बुढाबुढीको त्यही हो होइन।
बच्चैदेखि नै नि त अझै पनि होइन?
हजुर, अब बाउआमाको नजरमा बच्चै नै हो।
हो नि।
अब त्यसलाई कसरी लिने, आमाले माया गर्नुभयो भन्ने कि ए कति कराएको भन्ने कि होइन। अब त्यो हाम्रै उसमा छ नि त। अब कहिलेकाहीँ मलाई दिक्क पनि लाग्छ होला, आमा तपाईँ एउटै कुरो कति गरिरहनुहुन्छ, चुप लगाएर बस्नु पनि भन्छु होला मैले होइन। यो सबै जीवनको पाटो हो कि हजुर होइन, कसरी लिने भन्ने कुरो।
त्यसलाई कसरी लिने भन्ने कुरा हो।
अब मैले आमालाई कहिलेकाहीँ बिच्ने कुरो पनि भन्छु होला, अब त्यसलाई पनि आमाले एउटा जीवनको पाठ सम्झेर सहनु पऱ्यो। भोलि मलाई पनि भन्छन् होला मेरो बच्चाहरूले, मेरो पनि अब त्यो मान्छेको बुढो हुँदै गएपछि एउटा चित्त नबुझ्ने, त्यो पनि बुवा आमा पनि लाखौँमा एक हुनुहुन्छ होला कि। अब छोराछोरीले जे गरौँ भगवान् सम्झिन्छु, दिए खान्छु नदिए खान्न, ल भगवान् राम राम भन्ने बाबुआमा पनि हुन्छन्। त्यो बडा लक्की बाबुआमा हजुर, त्यसको छोराछोरी पनि लकी। अब कोही चाहिँ अब घरमा चाहिँ ढिलो आए पनि किन ढिलो आयो भने नगर्ने त्यस्तो पनि होइन, बा आमा पनि। अब त्यो एउटा रोग नै हुँदो रहेछ कि बुढो हुँदै गएपछि मान्छेलाई एउटा के रोग, हाम्रो लक्ष्मी आमाले भन्नुहुन्थ्यो बुढो भइसकेपछि एक किसिमको रोग हो। अब मेरो बुवा 2 वर्ष अगाडि बित्नुभयो, 78 वर्षमा। बुवालाई यति कुरो चित्त नबुझ्ने कि म घरबाट निस्किने बेलामा त्यो एउटा कुरो चित्त बुझेन भने यहाँबाट फर्केर जाँदासम्म त्यही कुरो बरबराइरहनु थियो कि। अब त्यो एउटा रोग अब धेरै
त्यसलाई छोराछोरीले कसरी हुन्छ सहज रूपमा लिगौँ भन्ने कुरा हो।
सहज रूपमा।
पर्फेक्ट।
हजुर
चाहिँ अब यो जस्तो तपाईँको अरू बेला कतिवटा गीत आउँछन्, यो साथ त हामीले सुनिराखौँ होइन, घर झगडा, अरू अरू बेला अरू गीत चाहिँ
मेरो छ, मेरो त आइराखेको हुन्छ, एक दुई महिनाको ग्यापमा आइराखेको हुन्छ।
निकालिरहनु भएको छ। वर्षमा कतिवटा निकाल्नु भएको छ अहिले?
अब कुनै अलि धेरै पनि छन्, कुनैमा मैले सिर्जना पनि गर्छु।
अर्कालाई पनि बनाइदिनु भयो होइन?
अलि अगाडि राता जाँदै जान्न भन्ने मेरो सिर्जना धेरै मन पराउनु भएको थियो। अनि
यस वर्षमा त 3-4 5वटा आउँछ,
6वटा 10वटासम्म आउँछ हजुर।
10वटासम्म आउँछ।
कुनै सिर्जनासहित धेरै पनि हुन्छन्।
ल अब तिजमा उत्कृष्ट बनोस् यो गीत, सबैभन्दा तपाईँलाई शुभकामना होइन। तिजमा त यति धेरै गीत आउँछन् अहिले त होइन, 100-200वटा गीत आउँछन्, त्यसमा नम्बर 1 हुन कति गाह्रो छ, नम्बर 1 नभए पनि टप 5 हुन गाह्रो छ, 10 हुन गाह्रो छ।
एकदम एकदम
त्यसैले सकेसम्म उत्कृष्ट हुनुहोस्।
हो।
सुनिताजी पनि यो लाइनमा भनौँ अब यो गीत हिट भएपछि तपाईँलाई नि धेरै अफर आओस्, शुभकामना।
हजुर,
लाइभभरि त गाइरहनु भएको छ क्यारे, यो समय दिनुभयो।
thank you. हजुर।
विशेष गरी आज चाहिँ हामीले घर झगडा विशेष कुराकानी गर्न पाइयो। अरू बेला अरू झगडा कुराकानी गरौँला, बुवाको सिरियलको झगडा कुराकानी गरौँला, छँदैछ। थोरै प्रचार गर्दाखेरि आज बुवा भएको अवस्थामा मेरी बात चाहिँ आज कति भाग पुग्यो बुवा तपाईँलाई थाहा छ?
हजुर, आज बेलुका 869 भाग आउँछ।
869।
69।
हामी आज घर झगडा 7को कुरा गर्दैछौँ, उता 869 पुगेको छ होइन।
हजुर
जे होस् आफ्नो काम पुरा
हाम्रो यो वर्षै पछि आउँछ, उहाँहरूको मेरी भाषा हप्तै पछि आउँछ।
दिन त्यो भएर हो।
हप्ता पछि आउँछ।
जे होस् यो पनि 70 मानौँ न अहिले त्यसो तपाईँको लागि भने जस्तै।
अँ।
ठिक छ,
एनिवे मेरी बासामा भर्खर भर्खर इको पनि फर्किनु भएको छ क्यारे, दर्शकलाई थाहा नहुन सक्छ, यतैबाट पनि आग्रह गरौँ कि एकचोटि मेरी बासा पनि हेरिदिनुहोस् बुवाको काम, घर झगडाका 7वटै भाग हेरिदिनुहोस् होइन,
हो, हजुर हजुर हो हो हजुर,
एकदम
माया गरिदिनुहोस्। यो समय दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आज आर्टिस्ट खबरमा आएर छोटो मिठो कुराकानी गर्न पाइयो। गोपी सरलाई धन्यवाद। हाम्रो हरि अधिकारी सरले यो समय जुराइदिनु भयो, thank you so much. सम्पूर्ण आर्टिस्ट खबरका टिमलाई, सम्पूर्ण दर्शकबिनहरूलाई सबैलाई धन्यवाद।
जय होस्। तिजको धेरै धेरै शुभकामना सम्पूर्ण आदरणीय आमाहरू, दिदी बहिनी, छोरीहरू सबैलाई अग्रिम
शुभकामना।
एकपटक गीत हेरेर चाहिँ प्रतिक्रिया दिनु नबिर्सिनु, नराम्रो लाग्यो भने त्यस्तै कमेन्ट लेखिदिनु, हामी सुधार्छौँ है त।
शुभकामना।
Thank you.
हस्, धन्यवाद। सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालले एक महत्त्वपूर्ण जानकारी सार्वजनिक गरेको छ। कतै तपाईँ गीत सङ्गीत जस्ता बौद्धिक सम्पत्ति रोयल्टी नतिरी प्रयोग गर्नुभएको त छैन? गीत सङ्गीतको सार्वजनिक प्रयोग गर्नु पूर्व अनुमति पत्र लिई तोकिएको रोयल्टी भुक्तान गरेर मात्र प्रयोग गर्ने गरौँ। बिना अनुमति गीत सङ्गीतको प्रयोग गर्नु प्रतिलिपि अधिकारको हनन हो।